यो अभियानको चाहिँ सार्थकता कसरी पुष्टि गर्नुहुन्छ?
अब यो अहिलेको वातावरणमा कस्तो जनमत छ, कतिको उत्साह छ पब्लिकमा हिन्दू राष्ट्र सम्बन्धी, र हामीले जुन आन्दोलन गर्दैछौँ त्यो आन्दोलनमा कतिको चाहिँ साथ पाइन्छ भन्ने किसिमले हेर्ने विषय पनि हो। र सँगसँगै उनीहरूको भावनात्मक प्रतिनिधित्व र मतलब अबको हुने आन्दोलनमा उहाँहरूको हौसला कतिको छ र उहाँहरूको भावनात्मक प्रतिनिधित्व कसरी उहाँहरूलाई सहभागी गराउन सकिन्छ भन्दा उहाँहरूको हस्ताक्षर लिनु भनेको त उहाँहरूको नेतृत्व हो नि त, मत जाहेर गरे हो नि। त्यही भएर त्यो समग्र हिन्दूहरूको भावनाको प्रतिनिधित्व होस् भन्ने हिसाबले यो कार्यक्रम चलाइरहेको हौँ।
पहिलो दिनको चाहिँ हस्ताक्षर सङ्कलनमा कस्तो खालको उपस्थिति छ?
एकदम सोचेभन्दा राम्रो छ। अझ त्यो हामीहरू पार्टीसँग भन्दा माथि उठेर हस्ताक्षर क्याम्पेन भइरहेछ। काङ्ग्रेसका, कम्युनिस्टका भोटरहरूले पनि हामीलाई यो धर्मको विषयमा चाहिँ पार्टीभन्दा माथि जानुपर्छ भनेर गर्नुभएको छ। कति सञ्चारकर्मीले गर्नुभएको छ, मुस्लिमले गर्नुभएको छ, कति ठाउँमा क्रिस्चियनले पनि हिन्दू राष्ट्र भयो भने हामी अल्पसङ्ख्यकहरू सुरक्षित हुन्छौँ भनेर सही गरेका छन्। हिन्दू राष्ट्रको पक्षमा प्रारम्भिक रूपमा देखाएको उत्साह एकदम सन्तोषजनक छ।
अनि आन्दोलन चाहिँ के को लागि गर्ने हजुरहरूले? एजेन्डा चाहिँ के हुन्छ आन्दोलनको?
आन्दोलन हाम्रा 22वटा बुँदा छन् आन्दोलनको लागि, हामीले सरकारलाई राखिसकेका छौँ फागुन 7 गते।
हजुर।
त्यही 22वटा मुद्दा मागसहित हामीले आन्दोलन गर्ने हो।
त्यो 22वटा बुँदामा सरकारलाई कस्तो प्रतिक्रिया पाउनु भएको थियो ज्ञापन पत्र दिँदाखेरि?
अनि अरू विकास निर्माणका, भ्रष्टाचारका अरू कुरामा सहमतै हुनुहुन्छ। उहाँहरूलाई सबैभन्दा सुन्ने बित्तिकै डर लाग्ने, चिन्ता लाग्ने, पिर लाग्ने वा रिस उठ्ने भनेको चाहिँ राज संस्था र हिन्दू राष्ट्रको बारेमा हो र सङ्घीयताको बारेमा। हामीले सङ्घीयतालाई पनि खारेज गरेर स्थानीय शासनलाई, के अरे स्थानीय स्वायत्त शासनकै कुरा गर्छौँ हामीले। त्यो कुरा गर्दाखेरि उहाँहरूलाई यो तिनवटा विषय बाहेक अरूमा छ अब अलि नरम, तर यो तिनवटा विषय चाहिँ उहाँहरूको लागि अप्ठ्यारो विषय छ।
अनि राज संस्था र हिन्दू धर्म सापेक्ष राष्ट्र आउँछ भन्ने के आश छ हजुरहरूलाई?
अनि त्यो आउँछ भन्ने आश, त्यो विश्वासभन्दा पनि हामी ल्याउने हो। त्यो नल्याउन्जेलसम्म हाम्रो पहिचान रहँदैन। अब राज संस्था भनेको मान्छेले अहिलेको यो शाहवंशीय परम्परालाई मात्र हेरेर राज संस्थाको वकालत गर्छन्। राज संस्था भनेको त सनातन धर्मको अभिन्न अङ्ग हो। भनेको सनातनीहरूको शासकीय स्वरूपै राजा बिनाको शासकीय स्वरूप हुँदैन। हाम्रो ग्रहमा पनि सूर्य राजा छन्, के अरे जङ्गलमा पनि सिंह राजा छन्, वनस्पतिमा पनि राजा रानी मान्छौँ हामीले बरपिपललाई। त्यही भएर यस्तो सबैतिर हाम्रो राजा भनेको चाहिँ मालिक होइन, यो मान्छेले बुझेका छैनन्। जस्तो राष्ट्रपति भनेको देशको मालिक, लोग्ने, श्रीमान, जे पनि अर्थ लाउन मिल्छ। अब देशको मालिक हामीले खोजेको होइन, देशको सेवक खोजेको हो। राजा चाहिँ देशको मालिक होइन। शाब्दिक रूपमा राजा भनेको राज गर्ने व्यक्ति। राज कहाँ गर्ने भने सबै जन जनमा राज गर्नु पर्यो, मन मनमा राज गर्नु पर्यो, त्यस्तो व्यक्ति राजा हुन्छ। राजाको सुगन्धले नि राजा भन्ने छ। जस्तो कुनै एउटा आमाले आफ्नो बच्चालाई मेरो राजा भन्छ नि, त्यो भनेको शासक भने होइन नि त। त्यो भनेको त्यस्तो आदरणीय शब्द हो। र राजाले आफ्नो देशलाई आमा भन्छ। आमा भनेको अब मातृभूमिलाई हामीले आमा भन्छौँ। त्यही भएर आमाको पति हुन सक्दैन।
हजुर।
त्यही भएर राष्ट्रपति भन्ने शब्दै गलत छ। अब त्यसलाई राजाकै रूपमा राख्नुपर्छ। राजा कस्तो हुने, कसरी हुने, के गरी बनाउने भन्ने विभिन्न प्र्याक्टिसहरू सनातन धर्ममा भएका छन्, त्यसको बारेमा छलफल गर्न सकिन्छ। राष्ट्रपति प्रणाली भनेकै वैदेशिक सिको हो, विदेशतिर भएका प्र्याक्टिसलाई यहाँ लागू गरे हो। तपाईँले सङ्घीयता पनि हेर्न सक्नुहुन्छ, ठ्याक्कै इन्डियन सङ्घीयतालाई ल्याएर यहाँ लागू गरेको छ। राष्ट्रपति शासन पनि त्यही हो, त्यही इन्डियन शासकीय स्वरूपलाई ल्याएर यहाँ लागू गरिएको छ।
अनि
संसदीय व्यवस्था अन्तर्गतको इन्डियन मोडललाई यहाँ कपी गरिएको छ।
सङ्घीयताको विरोध गर्नुको चाहिँ तात्पर्य के?
सङ्घीयता भनेको एउटा यस्तो जटिल विषय हो। नेपाली जनतालाई सुख समृद्धि चाहिएको, तर दिन प्रतिदिन देश तपाईँले हेर्न सक्नुहुन्छ नेपालमा जहिलेदेखि यो स्वतन्त्रताका आन्दोलन होइन, प्रगतिका आन्दोलन हुन थाले, त्यो बेलादेखि नेपाल चाहिँ ऋणमा फसेको छ। राणाकालमासम्म देशमा ऋण थिएन, अहिले देश ऋणमा चुर्लुमै डुबिसकेको छ र पर व्यक्ति 32,000 ऋण पुग्यो भनेर हामीले यताकता सुन्न पाउँछौँ। त्यसको आधिकारिक आँकडा त अझ सार्वजनिक गर्दैन सरकारले। सङ्घीयता भनेको प्रोडक्टिभ काम होइन। सरकारी कर्मचारी पाल्नु, नेताका कार्यकर्ता पाल्नु, सांसद मन्त्री पाल्नु देशको काम होइन। कमभन्दा कम व्यक्तिलाई शासकीय स्वरूपमा स्थापित गरेर बढीभन्दा बढी विकास निर्माणमा लगाउनुपर्छ। जस्तो अझ तपाईँले अध्ययन गर्नुहुन्छ भने डाक्टर हर्क गुरुङको विषय विविध भन्ने किताब छ, त्यहाँ नेपालमा 25 जिल्लाको नेपाल बनाउनुपर्छ भनेको छ। 75 जिल्लाको जिल्ला त हटाएर 25 जिल्लाको नेपाल बनाएर 50वटा जिल्लाको बजेट चाहिँ विकास निर्माणमा लगायो भने देश छिटो प्रगति गर्छ भनेर आर्थिक रूपमा हिसाब गरेर डाक्टर हर्क गुरुङले उतिखेरै प्रेजेन्ट गर्नुभएको थियो। त्यति वैज्ञानिक कुराहरू एउटा विज्ञहरूले गरेको कुराहरूलाई छोडेर उल्टो अहिले देशको खर्च 7 गुणा बढाएर यो नेता कार्यकर्ता पाल्ने र आम नागरिकलाई बराल्ने र देशलाई ऋणमा फसाउने प्रपञ्च बाहेक केही पनि छैन। पहिले पूर्वाधार तयार पार्नु पर्यो, आफ्नो पैसा देशले कति खर्च गर्न सक्छ, इन्कमका बाटोहरू बनाउनु पर्यो। जस्तो उदाहरणको लागि अहिले हाम्रो देश भनेको दलाल पुँजीपतिहरूको हातमा छ। विदेशबाट ल्याएको कम्पनीलाई दलाली गरेर नेपालमा सप्लाई गरेर विदेशी प्रोडक्ट बेच्ने एउटा डम्पिङ साइटको रूपमा, प्रयोगशालाको रूपमा नेपाल चलिरहेको छ। नेपाली नेता कसैले पनि नेपाली एउटा कुनै उद्योग धन्दा कम्पनी संरक्षण गर्न सक्दैनन्, किनभने मल्टिनेसनल कम्पनीकै विज्ञापनमा बसेको मिडिया, मल्टिनेसनल कम्पनीकै दानबाट चलेका पार्टीहरू भएको हुनाले उनीहरूले स्वदेशी कम्पनीको रक्षा गर्न सक्दैनन्। स्वदेशी पुँजीको परिचालन नगरिकन सङ्घीयता जस्ता मोडलहरू चाहिँ देशको हितको लागि एकदम सानो
अनि तपाईँहरू एक्लैले लडेर उपलब्धि हासिल हुन्छ त? जुन उद्देश्य तपाईँहरूको छ त्यसको लागि?
होइन। लड्ने नै एक्लैले हो, लड्ने नै एक्लै हो। गान्धी पनि एक्लैबाट सुरु भएको हो, कृष्ण पनि एक्लै हुन्, राम पनि एक्लै हुन्, बुद्ध पनि एक्लै हुन्, गर्ने नै एक्लै हो होइन।
हजुर।
त धेरै मान्छे त पछि कुरो बुझेपछि आउने हुन्। अहिले उनीहरूलाई जसरी 70 वर्षदेखि काङ्ग्रेस कम्युनिस्टले एउटा भ्रम छरेर सुख समृद्धिको नारा देखाए, अहिले दुई तिहाई सरकार आफ्नो हातमा हुँदा पनि त हाल त देखियो नि, ताल त देखियो नि। भनेको गरिब मुलुक जसले चलाए पनि सक्दैन चलाउनलाई, तर राम्रो सिस्टम भएको मुलुक जसले चलाए पनि चलाउन सक्छ। अझ तपाईँलाई प्रश्न पारौँ, काङ्ग्रेस र कम्युनिस्टले सत्तामा जानको लागि जुन सत्तालाई दसतिरबाट हिर्काएर कमजोर बनाएका थिए, त्यो कमजोर सत्ता आज आफैले चलाउनु परेको छ। त्यही भएर उहाँहरूलाई कुनै ठाउँमा पनि व्यवस्थित गर्नु उहाँहरूले सक्नु भएको छैन, झन् व्यथिति व्यथिति भएको छ।
अनि यो जो अरू जो राज संस्था र हिन्दू राष्ट्रको वकालत गर्ने जो सङ्गठन र पार्टीहरू छ उहाँहरूसँग चाहिँ तपाईँहरूको तालमेल हुन सक्दैन?
अनि यस्तो अब कुनै पनि अभियानमा काङ्ग्रेस कम्युनिस्टभित्र भन्नुहोस् वा हाम्रो पार्टी वा हाम्रो धार्मिक क्षेत्रभित्र भन्नुहोस्, दुई थरी मान्छे हुन्छन्। एक थरी पेसा बनाएर हिँडेका, एक थरी चाहिँ समर्पण गरेर आस्था बनाएर विचार मानेर हिँडेका। हामी आस्था मानेर विचार मान्नेहरूसँग एकता गर्न पनि सक्छौँ, कुरो पनि मिल्छ, एकले अर्काको पीडा पनि बुझ्छौँ। तर जसले पेसा बनाएर हिँडेका छन् उनीहरूले जुन संस्था खोलेका छन्, जुन नाम खोलेका छन्, चाहे धार्मिक गुरु भन्नुहोस्, चाहे अहिलेको यो राजाको नाममा र हिन्दूको नाममा बनेका गुट उपगुट पार्टी भन्नुहोस्, उनीहरू सबैको पेसा हो। बेरोजगारी भएको बेलामा एउटा संस्था बनायो अनि म फलानु पदको हुँ भन्यो, दुई चारजना मान्छेलाई अल्मल्यायो, दुई चार पैसा उठायो, आफ्नो पकेट खर्च निकाल्यो, खाजा खान पाइहालिन्छ, दुई चारजना मान्छेको अगाडि भाषण गर्नु पाइहालिन्छ, कहाँ पुग्ने भन्ने थाहा छैन, कहाँबाट सुरु गर्ने भन्ने थाहा छैन, नत्र 10 वर्ष भइसक्यो नि, अब त हामीलाई लाज लाग्ने बेला भएन र। 10 वर्ष भइसक्यो हामीले माखो मार्न सकेका छैनौँ। 10 वर्षमा माओवादीले कहाँबाट कहाँ पुर्याएको थियो आफ्नो आन्दोलन। त्यही भएर हामीले यो कस्तो भने पेसेवर जस्तो धर्मलाई पेसा बनाउने, राजनीतिलाई पेसा बनाउने व्यक्तिहरूले बिगारेको बेला छ। अब कुनै त्यस्तो सत् आत्मा समयले निकाल्ला जसले यी सबैलाई छिचोलेर अगाडि बढ्ला।